क्रोएसियन सरकारले फरेनर वर्करहरू सम्बन्धी केही नयाँ नियमहरू ल्याएको छ, जसमध्ये केही नियमहरू चाहिँ योभन्दा पहिला पनि पार्लियामेन्टमा धेरै नै उठेको नियमहरू थियो हैन, यो चाहिँ विषय थियो। र अहिले चाहिँ सरकारबाट यो नियमहरू चाहिँ पारित भइसकेको छ र अब चाहिँ चाँडै नै यो लागू हुन्छ भनेर चाहिँ भनिएको छ है। र जसमध्ये पहिलो नियम चाहिँ के रहेको छ त भनेर भन्नुपर्दा, यदि तपाईँहरूको चाहिँ अब वर्क पर्मिटहरू सकेको छ भने हैन, नयाँ एप्लाई गर्नको लागि चाहिँ दुईटा फर्म भर्नुपर्छ भनेर भनिएको छ, जसलाई चाहिँ फर्म 17A र फर्म 18A भनेर चाहिँ भनिएको छ है। र यो दुईटा फर्म चाहिँ भर्नुपर्छ भनिएको छ। र 17A भनेको चाहिँ यो चाहिँ एजेन्सी र कम्पनीहरूले भर्ने फर्म हो, जसमा चाहिँ तपाईँको बसोबास चाहिँ राम्रो छ अथवा तपाईँहरूको हैन हरेक कुरा चाहिँ राम्रो छ, कम्पनीले चाहिँ राम्रो प्रोभाइड गरिरहेको छ अकोमोडेसन चाहिँ भनेर चाहिँ एउटा फर्म भर्नुपर्छ भनेर चाहिँ भनेको छ। र अर्को 18A भनेको चाहिँ तपाईँहरूको स्वास्थ्य स्थिति हैन, सबै खोपहरू लाछ अथवा स्वास्थ्य चाहिँ राम्रो छ भनेर चाहिँ अर्को फर्म भर्नुपर्छ भनेको छ। यो चाहिँ नयाँ वर्क पर्मिटको लागि है, यो चाहिँ एजेन्सीहरूले र तपाईँले भर्ने फर्म हो यो चाहिँ हैन, 17A र 18A भनेको चाहिँ। र यो दुईटा फर्म चाहिँ भर्नुपर्छ भनेको छ पहिलो भनेको चाहिँ। र अर्को भनेको चाहिँ यदि तपाईँहरू अब नेपालदेखि अथवा कुनै पनि कन्ट्रीदेखि तपाईँ आउँदै हुनुहुन्छ अथवा यहीँबाट पनि तपाईँहरू चाहिँ यो नयाँ पर्मिटको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हैन, यो क्रोएसियामा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब अनिवार्य रूपमा चाहिँ स्वास्थ्य परीक्षणको एउटा प्रमाणपत्र, म चाहिँ हेल्दी छु भनेर, र अर्को भनेको चाहिँ खोपको प्रमाणपत्र चाहिँ अनिवार्य चाहिन्छ भनेको छ है। र धेरैजना साथीहरूले चाहिँ यो सोधिरहनु भएको थियो, यो खोप चाहिँ के को चाहिँ होला हैन भनेर चाहिँ धेरैजना साथीहरूले भनिरहनु भएको थियो। र खोप भनेको चाहिँ नर्मल्ली हैन यो चाहिँ कोभिड-19 हुनसक्छ र त्यसपछि अर्को भनेको टिटानस पनि हुनसक्छ है। र त्यसै गरेर अर्को भनेको चाहिँ यो हेपाटाइटिस बी पनि हुनसक्छ यो खोप चाहिँ है। यो चाहिँ अब तपाईँहरू अब कहाँबाट एप्लाई गर्दै हुनुहुन्छ सम्बन्धित मान्छेलाई सोध्नुहोस् हैन। यो चाहिँ यो खोपको चाहिँ यो प्रमाणपत्र चाहिँ तपाईँहरूले माग्न सक्छ, यो खोपहरू लगाएको चाहिँ हैन। र अर्को भनेको चाहिँ स्वास्थ्य जाँच चाहिँ सार्वजनिक संस्थाबाट चाहिँ गरिनुपर्ने छ भनेर चाहिँ एउटा नियम अर्को पनि आएको छ है। र यो भनेको चाहिँ नेपाल सरकार, तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त मेडिकल अथवा कुनै पनि हस्पिटलबाट मात्रै तपाईँले यो मेडिकल गरेर एप्लाई गर्न पाइयो है। जहाँ पाए त्यहीँ मेडिकलबाट गरेर चाहिँ यसरी हेल्थको तपाईँले सर्टिफिकेट बनाउनु भएको छ भने चाहिँ क्रोएसियन सरकारले चाहिँ लिँदैन भनेर भनेको छ। र यहाँको हकमा पनि त्यो है, क्रोएसियाबाटै तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने पनि हैन, यो मेडिकल चाहिँ सम्बन्धित यो सरकारबाट, क्रोएसियन सरकारबाट तोकिएको हैन मान्यता प्राप्त क्लिनिकहरूबाट मात्रै तपाईँले मेडिकल गराउनु पर्ने हुन्छ है। र त्यसै गरेर अर्को भनेको चाहिँ यो एकोमोडेसन सम्बन्धी पनि हैन, बसाइ सम्बन्धी पनि आएको छ है। र यो नियम चाहिँ पहिला पनि धेरै नै आएको थियो, यो चाहिँ यो पार्लियामेन्टमा चाहिँ धेरै चलेको थियो। र जसमा चाहिँ अब वर्करहरू चाहिँ हैन यो एउटा रुममा चाहिँ धेरैजना चाहिँ राख्न नमिल्ने हैन, यसलाई चाहिँ रुमको साइज अनुसार मात्रै बस्न मिल्ने भनेर चाहिँ हैन राख्न पाइन्छ भनेर चाहिँ एउटा नियम अहिले पनि आएको छ। र जसमा चाहिँ अब तपाईँहरू अब एउटा रुममा चाहिँ अब नर्मल्ली अब 24 वर्ग मिटरको रुममा चाहिँ एकजना मात्रै बस्न पाइयो है। अब यहाँनिर चाहिँ कस्तो गर्छ भन्दा अब त्यो रुममा चाहिँ अब डबल खाट लगाएर हैन दुईजनासम्म राखिन्छ एउटा रुममा चाहिँ। भने अब धेरै राम्रोमा त्यो दुईजना राखिन्छ र प्रायमा चाहिँ धेरै राखेको हुन्छ है, 4जना 6जना 8जनासम्म राखेको हुन्छ। तर त्यसरी राख्नु पाउँदैन भनेको छ। अब हेरौँ यो चाहिँ हैन कतिको सम्भव हुन्छ हैन। तर प्रायः जसो ठाउँमा चाहिँ होस्टेलहरूमा चाहिँ त्यही हो है, एउटा रुममा चाहिँ 4जना 6जनासम्म राखेको हुन्छ, 8जनासम्म राखेको हुन्छ है। अब यो चाहिँ कहाँसम्म के हुन्छ थाहा छैन, तर यो नियमले चाहिँ पाउँदैन भनेर चाहिँ भनेको छ है। र अर्को भनेको चाहिँ अब यो बस्ने घरमा चाहिँ होस्टेलहरूमा चाहिँ हैन अब बस्ने सुत्ने छुट्टै ठाउँ हुनु पर्यो हैन, सुत्ने र बस्ने। त्यसै गरी अब शौचालय र खाना पकाउने ठाउँहरू छुट्टै छुट्टै हुनु पर्यो। त्यसै गरेर बिजुली पानी र झ्यालहरू चाहिँ एकदम राम्रो हुनु पर्यो र सुरक्षित छतको यो बस्ने हैन त्यो चाहिँ उचाइ चाहिँ अलिकति अग्लो नै हुनु पर्यो, यस्तो यस्तो भनेको छ है। यो चाहिँ मस्ट हुनैपर्छ भनेर भनेको छ। र अर्को भनेको चाहिँ तपाईँहरू यदि कोठा चाहिँ हैन अब होस्टेलहरूमा नबसेर छुट्टै अब फ्लाइट लिएर बस्छु भनेर यदि तपाईँहरू त्यस्तो गर्दै हुनुहुन्छ भने चाहिँ हैन फ्लाइटको भाडा पनि तपाईँको स्यालेरीबाट चाहिँ 30% भन्दा चाहिँ बढी चाहिँ लिन नपाउने भनेर चाहिँ एउटा नियम आएको छ। जस्तै मानिलिउँ तपाईँको स्यालेरी चाहिँ 1000 युरो छ भने तपाईँको रेन्ट चाहिँ हैन, तपाईँको रेन्ट चाहिँ तपाईँको घरबेटीले चाहिँ 300 युरोभन्दा माथि चाहिँ तपाईँ लिनु पाइएन। तपाईँको स्यालेरी चाहिँ 1000 छ भने 300 युरोभन्दा माथि चाहिँ तपाईँ लिनु पाइएन है, त्योभन्दा तल नै लिन पाइयो। र यो बिचमा चाहिँ एउटा सर्वेक्षण पनि गरेको रहेछ र सर्वेक्षणमा चाहिँ यो 10,665 चाहिँ अनियमितता फेला परेको रहेछ, जसमा चाहिँ यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कति यतिजनाको चाहिँ अब कसैको चाहिँ अब पर्मिटहरू सकिएको अथवा कसैको चाहिँ यो बिचमा चाहिँ अब त्यो कन्ट्याक्ट बिना नै काम लगाएको अथवा कम्पनीले चाहिँ अब यो डकुमेन्ट बिना नै कामहरू लगाएको यस्तो भेटेको छ है। र यसलाई चाहिँ जरिवानाहरू पनि तिराएको छ है। र अर्को भनेको चाहिँ यो 1328 जनाले चाहिँ उल्लङ्घन गरेको नियमहरू होइन, र यो चाहिँ मुद्दा नै दर्ता भएको, यो चाहिँ फरेनर वर्करहरूको है, यो चाहिँ मुद्दा नै दर्ता भएको है। र यसलाई यिनीहरूलाई पनि फाइन लगाएको छ र यो चाहिँ सर्वेक्षणले देखाएको है। र अर्को भनेको चाहिँ यो कार्यस्थल सुरक्षा उल्लङ्घनका लागि चाहिँ 1.2 मिलियन चाहिँ जरिवाना तिरेको भनेको छ। यो भनेको चाहिँ अब यो कम्पनीहरूले चाहिँ होइन अब कामहरू लगाउँदाखेरि चाहिँ अब सेफ्टी कुरालाई चाहिँ ध्यान नदिएको अथवा कुनै पनि हाइजिनिक कुराहरूलाई चाहिँ ध्यान नदिएको कारणले चाहिँ यो 1.2 मिलियन चाहिँ जरिवाना पनि दिएको छ भनेको छ कम्पनीहरूलाई लगाएको फाइन, कम्पनी अथवा एजेन्सीहरूलाई लगाएको है यो चाहिँ। र अब अर्को भनेको चाहिँ अवैध कामका लागि चाहिँ होइन 3.2 मिलियन जरिवाना यो पनि तिराएको छ, यो पनि कम्पनी र एजेन्सीहरूलाई। अब यो चाहिँ अहिले फरेनर वर्करहरू चाहिँ क्रोएसियामा धेरै छ र कतिपयलाई चाहिँ डकुमेन्टहरू बिना नै यसरी चाहिँ कामहरू लगाइरहेको भेटेर होइन, चेक गर्दा चाहिँ भेटेर होइन, डकुमेन्ट नभएको अथवा डकुमेन्टहरू अपडेट नभएको र अथवा डकुमेन्टको डेट नभएर होइन, यस्तो यस्तो गरेर यो इलिगल तरिकाले चाहिँ यो वर्करहरू राखेकोले गर्दा चाहिँ कम्पनी र एजेन्सीहरूलाई लगाएको फाइन हो यो चाहिँ होइन, 3.2 मिलियन यो चाहिँ जरिवाना लगाएको छ कम्पनी र एजेन्सीहरूलाई। र यो बिचमा अर्को नियम पनि आएको छ है फेरि र होइन। अर्को नियम चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब कामदारहरूलाई चाहिँ केही सहजता अलिकति फाइदाको नियम पनि ल्याएको छ। हुन त यो नियम चाहिँ योभन्दा पहिला पनि धेरै उठेको नियम हो है, यो चाहिँ अहिले चाहिँ पारित भएको छ र अब चाहिँ आशा गरौँ यो चाहिँ लागु हुन्छ, लागु हुन्छ नै भनेको छ है। र अर्को भनेको चाहिँ यो एउटै रोजगारसँग काम रोजगारदातासँग चाहिँ काम परिवर्तन गर्न सजिलो बनाइएको छ भनेर चाहिँ भनेको छ है। र यो भनेको चाहिँ अब तपाईँ अब एउटा कुनै पनि काम गर्दै हुनुहुन्छ भने चाहिँ होइन, अब सजिलै मलाई यदि त्यो काम मन परेन भने चाहिँ अर्को काम चेन्ज गर्न पाइयो, त्यही रोजगारदातासँग रहेर चाहिँ उसलाई भनेर चाहिँ सजिलैसँग चेन्ज गर्न पाइयो भनेर चाहिँ भनेको छ। र अब चाहिँ होइन यो टिआरसीको हकमा पनि पहिला चाहिँ सबभन्दा बढी चाहिँ अब 1 वर्षसम्म चाहिँ बढाइन्थ्यो भने चाहिँ होइन यसको अवधि चाहिँ अब चाहिँ 3 वर्ष चाहिँ हुनैपर्छ भनेको छ है। हुन त धेरैजना साथीहरूको चाहिँ 3 वर्ष आइ पनि सकेको छ होइन, र अब चाहिँ प्रत्येकको यो 3 वर्षको नै हुनुपर्छ भनेर चाहिँ एउटा नियम आएको छ है। र अर्को भनेको चाहिँ अब कामहरू बिना तपाईँ अनुमति बिना पनि 90 दिनसम्म चाहिँ होइन अब काम गर्न चाहिँ पाइनेछ भनेर चाहिँ भनेको छ है। र अर्को भनेको चाहिँ अब यो नियम चाहिँ अब किन चाहिँ ल्याइयो त भनेर चाहिँ यो पनि खुलाएको छ है। र यो भनेको चाहिँ अब रोजगारदाता र भर्ती एजेन्सीलाई चाहिँ थप जिम्मेवारी बनाउने उद्देश्यले भनेर चाहिँ भनेको छ एउटा भनेको चाहिँ। र अर्को भनेको चाहिँ विदेशी कामदारको बसोबास, स्वास्थ्य र कामको अवस्था चाहिँ सुधार गर्ने लक्ष्यको साथ चाहिँ यो नियम ल्याएको छ भनेर भनेको छ। अर्को भनेको चाहिँ कामदारमाथि हुने शोषणलाई चाहिँ कम गर्ने उद्देश्यले चाहिँ यो नियमहरू चाहिँ ल्याएको भनेर चाहिँ भनेको छ। र त्यसै गरेर यो नियम चाहिँ अब कहिलेदेखि लागू हुन्छ भन्ने कुरा पनि यहाँ चाहिँ भनेको छ है। र यो नियम चाहिँ सरकारबाट चाहिँ पारित चाहिँ भइसकेको छ होइन यो न्युज अनुसार चाहिँ। र यो नियम चाहिँ अब सरकारले चाहिँ राजपत्रमा यो चाहिँ प्रकाशित गरिसकेपछि चाहिँ त्यसको 8 दिनपछि चाहिँ यो नियम चाहिँ लागू हुन्छ भनेर भनेको छ। र यो राजपत्र भनेको चाहिँ कस्तो हो धेरैजना बुझिसक्नुभयो होला होइन। राजपत्र भन्नाले चाहिँ यो नर्मली अब सरकारले चाहिँ यो नियमहरू बनाउँदाखेरि, कुनै पनि नियमहरू बनाउँदाखेरि चाहिँ कुनै पनि वेबसाइटबाट अथवा कुनै पनि माध्यमबाट चाहिँ यसलाई पब्लिस गर्ने होइन, सबैको सामु पुर्याउने यो माध्यमलाई चाहिँ यो राजपत्र भनिन्छ है। र यो यसरी सरकारले पब्लिस नै पुरै सार्वजनिक रूपमा गरिसकेपछि चाहिँ होइन, आधिकारिक रूपमा पब्लिस गरिसकेपछि चाहिँ, नियम पारित भइसकेपछि पब्लिस गरिसकेपछि चाहिँ होइन, यो 8 दिनपछि चाहिँ यो नियमहरू चाहिँ पूर्ण रूपमा चाहिँ लागू हुनेछ भनेर चाहिँ भनिएको छ है।